पर्छ हैन। अब यस्ता कुराहरू नि अब यहाँनिर यम नियममा सिकाइने कुराहरू हैन। अब बारी शौच, सन्तोष, तप, अब यस्ता बाहिर र भित्र हामीले कसरी शुद्धि गर्ने भन्ने कुराहरूलाई चाहिँ अब यहाँनिर अब यम नियममा बताइएको छ। हामीले त्यो कुरा चाहिँ सबै कुरा यो पुराण हुँदै चाहिँ त्यस्ता कुराहरूको बारेमा चर्चा भइरहन्छ र हामीले त्यो कुरालाई स्किप गरेका छौँ क्या। अनि हामी कहाँ छौँ त? आसनमा छौँ। आसन सँगसँगै हामीले आसन, प्राणायाम र ध्यान तीनवटा कुरा चाहिँ मुख्य जोडेका छौँ अहिले यो हाम्रो अब यो क्याम्पमा। अब हामीले सबै कुराको चर्चा गर्न सकिन्छ, तर चर्चा गर्दाखेरि त यस्तै होइन दिनभरि लाग्दो रहेछ नि त। त्यो भएर हामी त्यो किसिमको चर्चा गर्ने, हामी काम गरेर प्रतिफल प्राप्त गरिसकेपछि तपाईँहरूलाई मैले भन्न खोजेको कुरा होइन, आसनले के गर्छ त हामीलाई शारीरिक शरीरलाई स्वस्थ राख्नलाई मद्दत गर्छ। शारीरिक स्वस्थ र मानसिक स्वस्थ सँगसँगै अध्यात्ममा पुर्याउने बाटो पनि यही आसन नै हो। हामीमा शारीरिक स्वस्थ भएन भने हामी आसन गर्न सक्दैनौँ, ध्यान गर्न सक्दैनौँ, आसन गर्न सक्दैनौँ, ध्यान गर्न सक्दैनौँ होइन, अनि अब ज्ञान प्राप्त गर्न सक्दैनौँ। अब प्राणायामले के गर्छ हामीलाई? प्राणायामले पनि मानसिक शुद्धिकरणदेखि लिएर होइन हाम्रो श्वास प्रश्वासको सन्तुलन मिलाउनलाई हामीलाई सहयोग गरेकै हुन्छ होइन। श्वास प्रश्वासको सन्तुलन, नियन्त्रण, कन्ट्रोल, श्वासलाई चाहिँ एकातिर प्राणायाम भनेको श्वास प्रश्वासको व्यायाम हो, अर्कोतिर नियन्त्रण हो। अनि यसलाई नियन्त्रण, कन्ट्रोल कसरी गर्ने त? कति लामो समयसम्म श्वासलाई टिकाउन सक्ने? यहाँहरूलाई हामीलाई थाहा छ कछुवाको आयु धेरै लामो हुन्छ, 300 वर्षभन्दा बढी बाँच्न सक्छ भन्ने। उसले ढिलो श्वास फेर्छ। यसको मतलब के त? सबैभन्दा छिटो श्वास फेर्ने जनावरहरूको होइन जीवजन्तुको आयु चाहिँ कम हुन्छ। जस्तै कुकुरको आयु, कुकुरले कति छिटो फेर्छ श्वास होइन, उनीहरू कुकुर अब 12 वर्ष जति मात्रै बाँच्छ होइन। श्वास प्रश्वास जति नियन्त्रण गर्न सक्यो उति नै हाम्रो के हुँदो रहेछ, आयु पनि वृद्धि हुँदो रहेछ होइन। श्वासले हाम्रो स्वास्थ्यलाई, श्वासले त्यो भित्रैदेखिको होइन त्यो कोष कोषलाई, कोषमा भएका विकारहरूलाई फाल्नलाई पनि सहयोग गर्छ, हामीलाई आनन्द पनि दिन्छ। अनि हामीले यसरी यम, नियम, आसन अनि प्राणायाम पछाडि प्रत्याहार भनेको चाहिँ व्रत हो है, आहार नगर्ने। आहार नगर्ने भनेको के हो त? केही पनि नखाने हो। तर यसको बुझ्ने स्तर धेरै छ। हामीले जति साधना गहिरो गर्यो त्यति नै हाम्रो यो बुझ्ने स्तरमा पनि फरक आउँछ। अहिले सुरुमा भन्यो भने यो प्रत्याहार भनेको व्रत हो। व्रत के हो त? व्रत भनेको त नखानु हो, उपवास बस्नु हो। केले नखाने हो त योगमा? योगमा हाम्रा जुन अङ्ग प्रत्यङ्गहरूले नखाने हो, आँखाले नहेर्ने बन्द, मुखले स्वाद नलिने होइन।
गुरुमा एक्ज्याक्ट भने प्रत्याहार भनेको नचाहिने कुरो नलिनु।
हजुर, यसको मतलब प्रत्याहारमा भनेको चाहिँ के हो त भने हामीले अब यो त्यही त अर्थ समयअनुसार फरक फरक तरिकाले लगाउन सकिन्छ होइन। यसको मतलब मैले अलिकति डाइरेक्ट अलिकति उसमा गएँ होला, अलिकति बढी गहिराइमा। अब यो हामीलाई नचाहिने कुरा नलिने हो क्या, प्रत्याहार। नराम्रो कुरालाई छोडिदिने, राम्रो मात्रै लिने चाहिँ प्रत्याहार हो। नराम्रो कुरा जति छोड्नु चाहिँ प्रत्याहार, आहार नगर्ने, नराम्रो कुरालाई नलिने हो है, छोटो अर्थमा भन्ने हो भने। यसको गहिराइमा जाने पनि धेरै छ होइन। यो प्रत्याहारकै बारेमा 1 घन्टासम्म भन्दा मिल्छ होइन, त्यो हाम्रो समय छैन। अनि यसरी यममा को कुरा गर्दाखेरि म अलिकति जोड्न मन लागेको छ क्या। यम भनेर हामीले तिहार मनाउने कुरा त हामीलाई थाहा छ नि। तिहारलाई अर्को नामको के छ थाहा छ हामीलाई?
यमपञ्चक।
यमपञ्चक। यमपञ्चक। यम भनेको के हो? हामीले बुझेको त यमराज हो नि, हो कि होइन भनेपछि त देउसी खेल्दा त्यही अब यमराजसँगलाई जोडेको हुन्छ होइन। यमपञ्चक चाहिँ अब यो योगको यमसँग जोडिएको छ। हाम्रो हरेक धर्म संस्कारमा केही न केही आध्यात्मिक कुरा जोडिएको छ, तर त्यसलाई मनन गर्न सक्नुपर्छ। यमपञ्चक, यममा 5वटा कुराहरू हुन्छन्। अब त्यसमा त्यो 5वटा कुरा चाहिँ जुन अब त्यस नचाहिने कुरालाई हटाउनु, त्यो दुश्मन चाहिँ त्यो यमराज चाहिँ कहाँ छ त? हाम्रो शरीरभित्र छ। त्यो 5 दिनमा त्यो यमराजलाई हटाउने काम चाहिँ यमपञ्चक हो। त्यहाँनिर ब्रह्मचर्यको लागि ब्रह्मचर्यलाई पनि सङ्केत गरेको छ होइन।
जस्तै अपरिग्रह भनेको धन नथोपर्ने होइन, हामीलाई अनावश्यक धन नलिने भन्ने कुरा छ यममा होइन। त्यही भएर हामीले त्यो लक्ष्मी पूजा गर्छौँ अनि देउसी खेल्दाखेरि दान गर्दैनौँ। हामीलाई चाहिने भन्दा बढी धन नराख्ने भने त्यो दान गर्ने प्रथा पुराणमा पनि हामी दान गर्छौँ नि, हो। त्यहाँनिर हामीले बुझ्नुपर्ने, जतिखेर हामी दान गर्दैनौँ त्यतिखेर हामी खुसी हुँदैनौँ। हामी जति बढी धन थोपर्न खोज्छौँ त्यति हामी बेखुसी हुन्छौँ। चाहे तपाईँहरू विचार गर्नुहोस्, गरिबभन्दा धनी बढी दुखी छ। केले त? बढी धन भएर। त्यसको जस्तै हाम्रो शास्त्रमा के भनेको छ नि, दशांश प्राप्त गरेको धनको दशांश अर्थात् 10% चाहिँ दान गर्नुपर्छ भनेको छ। तर हामीलाई त त्यो 1% पनि दान गर्न यति गाह्रो हुन्छ कि यति दुःख गरेर कमाएको धन किन दान गर्ने भन्ने हुन्छ। तर त्यो हामीले दान गरेको धन तर सही ठाउँमा दान गर्नु पर्यो है। फेरि दान गर्ने पनि व्यक्ति अथवा ठाउँ स्थान त्यो चुज गर्न सकेन भने काम गर्दैन। तपाईँलाई दुध खाने मान्छेलाई दान गर्नुभयो भने, एउटा बिरामी मान्छेलाई दान गर्नुभयो, त्यसले दुध खायो भने त्यसलाई अलिकति त्यो दानको फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। एउटा खराब मान्छेलाई रक्सी खाएर गएर एउटालाई लुट्ने कुट्ने गर्यो भने त्यो दानको प्रतिफल तपाईँले पनि लिनुपर्ने हुन्छ, होइन। त्यो कुरा चाहिँ उहाँ गुरुहरूले भन्ने है, मैले भन्ने होइन, माफ गर्नु होला होइन। कुरो चाहिँ त्यही हो। अनि अब अपरिग्रह त्यसरी अब धन चाहिँ बढी अनावश्यक धन नथोपर्ने, यसले हामीलाई दुःख दिन्छ। दुःखका कारणहरू हुन् क्या यिनीहरू, होइन। अनि ब्रह्मचर्यको लागि हामीले के गरेका छौँ भने भाइटिका लगाउँछौँ नि हाम्रो चलनमा। हेर्नुहोस् त, भाइ र दिदीभाइ, दाजु बहिनी बिचको सम्बन्ध सम्झिने बित्तिकै कति पवित्र छ। त्यसले त्यो ब्रह्मचर्यलाई सङ्केत गर्छ। हामीले कसैलाई पनि आमा दिदी, अब हो त्यस्तो दिदी बहिनी दाजुभाइ आमा बुबा सम्झिने बित्तिकै हाम्रो अब त्यो ब्रह्मचर्यतिर शुद्धिकरण हुन सुरु गरिहाल्छ। हामी आफूमा कन्ट्रोल छैन, हाम्रो मन धेरै चञ्चल छ। योगको दोस्रो सूत्रमा योग चित्त वृत्ति निरोध भनेको छ। योग भनेको के हो त भने चित्त र वृत्तिको निरोध गर्ने, नलिने, हाम्रो होइन कुनै पनि विचारहरूलाई कन्ट्रोल गर्ने, विचारको शून्यता नै योग हो भनेर भनिएको छ। हामीले योग समाधि भनेका पनि छौँ, तर समाधि हुनलाई के हुनुपर्दो रहेछ त भने चित्त वृत्ति चाहिँ निरोध, कन्ट्रोल हुनुपर्दो रहेछ, हाम्रो विचारहरूको शून्यता हुनुपर्दो रहेछ। यसरी यम नियम आसन प्राणायाम प्रत्याहार पछाडि धारणा। धारणा भनेको के हो त भने एकाग्रता हो, एउटै कुरामा लीन भएर लाग्ने। एक किसिमले भन्यो भने तपस्या भनौँ न, तप। तपको कुरा नियममा पनि आउँछ होइन। नियमको एउटा जस्तै क्रियायोगमा हेर्ने हो भने त्यो तप पनि अब योग हो भनेर भनेको छ। अनि हामीले प्रत्याहार पछाडि त्यसरी धारणा गरिसकेपछि मात्रै ध्यान हुँदो रहेछ। त्यो एकाग्रता, ध्यान हुनलाई के गर्नुपर्दछ त? एकाग्रता त चाहिँदो रहेछ। अनि एकाग्रता हाम्रो हुनको लागि के गर्नु पर्यो? हामीले यो आसन गरेर बस्न सक्ने, हेर्नु है, ध्यानमा बस्न नि बस्न सक्ने हुनु पर्यो। अनि त्यहाँबाट एकाग्रता ल्याउनलाई पनि यो प्राणायाम गर्ने, आसन गर्ने होइन, ट्याक्क अनि कन्सन्ट्रेसन त हुनु पर्यो नि। त्यसकै लागि हामीले प्राणायाम र आसनलाई जोड गरेका छौँ, स्वस्थ शरीर बनाउनलाई हामीले जोड गरेका छौँ। अनि ध्यानमा बसिसकेपछि अब ध्यान के हो? ध्यान यहाँहरूलाई मैले पनि ध्यानका केही बाटोहरू, अब 3-4वटा बाटोहरू सिकाएको छु होइन। मेरो अब क्लासमा अब सम्भवतः मलाई लाग्छ 4-5वटा ध्यानका विधिहरूलाई मैले सिकाएको छु, तर मैले एउटा विधिलाई अलिक बढी फोकस गर्ने गरेको छु। म यो नै ध्यान हो भनेर अहिले भनिहाल्नुभन्दा पनि ध्यान भनेको त के रहेछ त? हामीले आँखा चिमेर बस्ने नै ध्यान हो नि त हामीले देखेको त, तर त्यो मात्रै ध्यान होइन। ध्यान हुनको लागि के हुनु पर्यो? विचार चाहिँ सकारात्मक विचार आउनु पर्यो, अर्थात् विचार आउनु भएन, विचारको शून्यतामा पुगेपछि त ध्यान राम्रो भइहाल्यो। तर त्यो विचार जतिखेर आँखा बन्द गरिन्छ त्यतिखेर नै हाम्रो के हुन्छ, मनमा सबैभन्दा बढी चञ्चलता सुरु हुन्छ क्या। नआउने कुरा चाहिँ त्यहीँ आउँछ क्या। अहिले आँखा खोलेर हेर्दाखेरि भन्दा बढी आँखा बन्द हुँदाखेरि चाहिँ ती कुराहरू हाम्रो मनमा चञ्चलताहरू आइरहेको हुन्छ। त्यो चञ्चलतालाई नियन्त्रण गर्नु पर्यो। तर आँखा बन्द गरेर एउटा एकाग्रता, एउटा कुनै निश्चित बिन्दुमा हामीले एकाग्रता गर्नु नै ध्यान हो भनेर हामीले होइन, निश्चित विषयवस्तुमा एकाग्रता गर्नु नै ध्यान हो भनेर हामीले अहिले तत्कालको लागि बुझ्दा हुन्छ। समाधिको कुरा चाहिँ म गर्न योग्य होइन भन्दा पनि हुन्छ। हेर्नुहोस्, म समाधिको कुरा चाहिँ यहाँभन्दा अगाडि प्रायः गर्ने गरेको पनि होइन। हेर्नुहोस् है, किन समाधि भनेको नटे जोक चान्चुने कुरा होइन। समाधि प्राप्त गरिसकेपछि त योग सिकाउन आउनु भन्दा त्यही ध्यान राम्ररी लाग्न थाल्यो भने उठेर हिँड्न मन लाग्दैन। अनि समाधिमा गइसकेको मान्छे चाहिँ अब यसरी योग सिकाउन हुँदैन भने होइन मैले, तर ऊ त्यो आनन्द परम आनन्दमा हुन्छ कि होइन। अब त्यो हामीलाई ध्यानले के गर्छ त भने ध्यानबाट हामी जे जे प्राप्त गर्छौँ नि एक किसिमको, अब त्योभन्दा बढी चाहिँ अब समाधिबाट चाहिँ त्यो ज्ञानहरू प्राप्त हुन्छ क्या, ध्यानबाट आनन्द प्राप्त हुन्छ हेर्नुहोस् होइन। अब ध्यानबाट प्राप्त हुने चाहिँ आनन्द हो क्या। हामीले ध्यानमा पुग्न सक्यौँ भने आनन्द प्राप्त गऱ्यौँ होइन, आनन्दको सुरुवात त भयो, साँच्चै भयो। हेर्नुहोस्, यो दुनियाँमा सबैभन्दा बढी प्राप्त भनेको आनन्द भनेको ध्यानबाट हो। तर ज्ञान प्राप्त गर्नु पर्यो भने चाहिँ हामी समाधिमा पुग्नै पर्छ। समाधिमा पुगिसकेपछि हामीलाई होइन एउटा निश्चित बिन्दुमा पुगिसकेपछि, त्यो समाधिको बिन्दुमा पुगिसकेपछि, समाधि धेरै किसिमका हुन्छन् होइन, समाधिमा पुगिसकेपछि त्यो ज्ञान प्राप्त हुन्छ होइन, सत्य ज्ञान। त्यो ज्ञान चाहिँ झुटो ज्ञान होइन। अहिलेसम्म हाम्रो आँखाले देखेका र सुनेका ज्ञानहरू झुटो पनि हुन सक्छन्, सत्य नै भए पनि हाम्रो लागि झुटो हो, किनभने हामीले अनुभूति गरेको छैन नि। हो, अनुभूति नगरुन्जेल त्यो ज्ञानलाई हामीले सत्य पूर्ण रूपमा सत्य भन्न सकिँदैन। हो, त्यो समाधिबाट चाहिँ हाम्रो ज्ञान सत्य ज्ञान होइन के हो त भन्ने कुरा पत्ता लाग्छ होइन। यसलाई धेरै कुरा नगरौँ, यो यता हस् हस्।
म अलिकति जोडिदिन्छु सर। जस्तै हामी खाना खान्छौँ हो, हाम्रो कन्ट्रोल कहाँसम्म छ भने ननिलिन्जेलसम्म हो नि त, होइन? निलिसकेपछि हाम्रो कन्ट्रोलमा छ छैन त्यो, तर आफ्नो फङ्सन जान्छ होइन। जस्तै हामी पिट्युटरी ग्ल्यान्डसम्म चाहिँ हामी के गर्छौँ भनेदेखि ध्यान गर्छौँ। त्योभन्दा माथि गुरु चक्र छ, त्यसपछि सहस्रार चक्र छ कि। सहस्रार चक्रमा पुगेपछि त्यसलाई पिनियल ग्ल्यान्ड्स भन्छ। यो हाम्रो स्पाइनल कर्ड छ नि, यो मूलाधारदेखि उसँग स्पाइनल कर्ड छ त्यो भित्र होइन त्यो। अनि यो पिट्युटरी ग्ल्यान्ड चाहिँ नि थर्ड आईसम्म हामी मानवले कन्ट्रोल गर्छ, जसरी हामी ननिलिन्जेलसम्म। त्यसपछि गुरु चाहियो हो। अहिले गुरु चाहियो भनेको त त्यो समाधिमा जानको लागि, सहस्रार चक्रमा जानको लागि। यो पिट्युटरी ग्ल्यान्डभन्दा माथि 3 इन्चमा गुरु चक्र छ, त्यसपछि सहस्रार चक्र छ, पिनियल ग्ल्यान्ड्स।
हाम्रो सम्पूर्ण यहाँ धेरैवटा चक्रहरू छन्, धेरैवटा चक्रमध्ये 7वटा चक्रलाई मुख्य चक्र मानिन्छ।
त्यहाँ चाहिँ गुरु चाहियो। सातवटा
मूलाधार चक्रदेखि होइन अब स्वाधिष्ठान चक्र, अनाहत चक्र होइन, यस्तो हुँदै होइन अब यहाँ विशुद्धि चक्र, अब आज्ञा चक्र, सहस्र चक्रसम्म यो हरेक चक्रको अब विशेष महत्त्व छ। अनि हरेक चक्र जागरणसँगै हाम्रो ज्ञानको पनि फेरि त्यो फरक फरक किसिमको ज्ञान हुन प्राप्त हुन्छ। र मैले यहाँहरूलाई जुन मेरो क्लासमा मैले अब त्यो सबै चक्रलाई जागरण गर्ने म कुरा गर्दिनँ, तर म तपाईँहरूलाई चाहिँ आज्ञा चक्रलाई जागरण गर्नलाई मैले फोकस गराइरहेको छु।
हो, त्योभन्दा माथि।
हेर्नुहोस् होइन, जुन आज्ञा चक्र जागरण भइसकेपछि तपाईँहरूलाई के हुन्छ त भन्नुहुन्छ भने होइन, आज्ञा चक्र जागरण भइसकेपछि कुण्डलिनी योगमा सातवटा चक्र जागरण गराउन मन छ भने कुण्डलिनी योगलाई अपनाउनु पर्छ। अनि अर्को अब हाम्रो नेपाली गुरुहरूले जस्तै चक्र साधना भन्नुभएको छ, हो त्यो वेमा जानुपर्छ, चक्र साधना होइन, चक्र ध्यान। अब यो आज्ञा चक्र जागरण भइसकेपछि यहाँहरूलाई के हुन्छ त भन्नुहुन्छ भने विशुद्धि चक्र जागरण हुँदाखेरि हाम्रो बाणीहरू शुद्धि हुन्छ हेर्नुहोस् होइन। र विशुद्धि जागरण हुनलाई बाणी शुद्धि पनि हुनु पर्यो, झुटो बोल्नु भएन नि कहिले पनि। बोलेर त केही फरक पर्दैन क्या, बोल्दा हुन्छ बरु, तर झुटो कुरा सम्झिनै हुँदैन। यहाँ त त्यो सूक्ष्मतामा जाने नि धेरै जटिलता छ हेर्नुहोस् होइन। अनि अब यो आज्ञा चक्र जागरण भइसकेपछि के हुन्छ त भने आज्ञा चक्र भनेको यो त यसले चाहिँ हामीलाई यो एक किसिमको ब्रह्म ज्ञान भनौँ न होइन, यो आज्ञा चक्र जागरण चाहिँ अटो कन्ट्रोल गरिदिन्छ क्या तपाईँहरूलाई, हामीलाई सही कुरा के हो, सत्मार्गमा हिँड्नलाई यसले सिकाउँछ क्या। यो आज्ञा चक्र जागरण भनेपछि मैले यो गर्ने, यो नगर्ने, यो खाने, यो नखाने, त्यहाँसम्म हेर्नुहोस्। म यो योग मार्गमा आउने कुरो मलाई थाहै थिएन। अब यो कुरा गर्दा अलिक लामो हुन्छ होइन। जतिखेर अब योग मार्गमा म आइसकेँ नि, आइसकेका अब 4-5 वर्ष पछाडि मात्रै अब कतिखेर थाहा पाएँ होइन। मलाई मेरो मम्मी बाबाले भन्नुहुन्थ्यो क्या घरमा पनि, मलाई अब एकपटक भन्नुभयो मम्मी बुवाले होइन, म घरमा अब म त ज्ञानी मान्छे, अब आमाले खाना खान बोलाएपछि अब किचनमा जाने, अनि बुवाले केही गर भन्नु भने हस् भन्ने हो, अब यो गर्दिनँ पनि भनेको म बुवा बितेर गइसक्नु गर्दिनँ भने एउटा शब्द भनेर हिँड्दछु हेर्नुहोस् है, अब आज्ञा पालना चाहिँ त्यति गर्ने मान्छे म।
अनि एक दिन आमा बुवाले आएर भन्नुभयो, छोरा तँ त अनि के हो, तेरो पारा कुन धर्म मान्छस् त, होइन, समाजबाट बाइकट हुने काम गर्लास् है भन्नुभयो। मैले अनि कसैलाई गाली गरेको छैन, केही भनेको छैन, के भयो त मलाई थाहा छैन। उहाँहरूले मेरो आचरण बानी व्यवहारमा परिवर्तन देख्नु भएको रहेछ क्या पछि। अनि विचार गर्दाखेरि जब हामी ध्यानात्मक हुन्छौँ होइन, कुनै पनि एउटा चक्र एक्टिभेसन हुन्छ अथवा हामी जुन अब ध्यानस्थ हुन थालिसकेपछि चाहिँ के हुन्छ त भने हामीमा आएको परिवर्तन हामीमा थाहै हुँदैन, स्वतः परिवर्तन हुन्छ, तर अरूले चाहिँ महसुस गरिरहेको हुन सक्दो रहेछको उदाहरण मात्रै हो त्यो होइन। अनि हामी यो प्रबन्धनको बाटोमा नजाउँ धेरै होइन, अब एक घन्टा जति हामी अब योग अभ्यास गरौँ। हामीले आज अलिकति धेरै अभ्यास गर्नु छ। अब मैले एउटा कुरा चाहिँ म सुरुमै माफी कहाँ माग्छु भने अभ्यास गर्दाखेरि रिपिटेसन धेरै म गराउँदिनँ, किनभने आज अन्तिम दिन पनि हो। हामीले जुन अभ्यासहरू गर्छौँ त्यसलाई चाहिँ नियमित रूपमा घरमा अभ्यास गर्नुहोस्। कहिलेकाहीँ अब यस्तो संजोग मिल्यो भने होइन, अनि अब 2 महिना 3 महिनामा यसरी अब फिजिकल्ली अब आसन गर्ने संजोग मिल्यो भने अब त्यसमा अझै बढी कुरा गरौँला होइन। कुरा मात्रै गर्दा पनि धेरै कुरा, जस्तै यसको साँच्चै मैले मेरो रेगुलर क्लासमा त मैले योगको सम्बन्धी यसरी गफै गर्ने त होइन, केही पनि अब यस्तो कुरा गर्ने चलनै छैन। त्यही भएर हिजो विजयजीले होइन बोल्न पाइन्छ कि पाइँदैन भन्दै हुनुहुन्थ्यो। हरिओम प्रणाम। अनि अब त्यतिखेर चाहिँ म यस्ता कुराहरू नचाहिने कुराहरू जस्तो हुन्थ्यो नि त। हामीले गर्नु छ त के त, काम गर्नु छ, काम गरेपछि मात्रै परिणाम प्राप्त गर्छौँ। हामीले गर्ने चाहिँ यो कुरा चाहिँ सुन्ने हो, यसका कुरा साँच्चै गरी सुन्ने हो भने अति नै लोभ लालच लाग्छ। तपाईँहरूलाई मैले लोभ देखाएँ भने तपाईँहरूले त्यही कुरा लोभको कुरामा प्रलोभनमा तपाईँहरू भासिनु भयो भने तपाईँहरूले ज्ञान प्राप्त गर्नुहुन्न भनेर म चुप लागेको छु। अनि त्यो भन्न नआएर होइन, तपाईँहरूलाई मैले प्रलोभनमा पार्न नचाहेको, तपाईँहरूले आफै अनुभूति गर्नुभयो भने चाहिँ तपाईँहरूले अनुभूति गरेर ए यो मलाई आज यो भयो है, यस्तो भयो है, यस्तो अनुभूति भयो भनेर तपाईँले जानकारी गराउनु भयो भने चाहिँ म त्यतिखेर खुसी हुन्छु क्या। हो, त्यो भएर चाहिँ मैले यस्ता कुराहरू नगरे हो होइन। अब हामीसँग 7:30 भयो है, यो अलिकति बढी समय यहाँनिर अब खर्च भयो।
आवश्यक हो, यो चाहिन्छ पनि
यो किनभने यो हाम्रो क्याम्प शिविर भएकोले यति कुरा अलिकति हामीले ज्ञान गरेको दिएको।
हो, बेसी
अनि अब अर्को कुरा सँगै म यहाँहरूलाई के जोड्न चाहन्छु भने समाजमा अटिजम यति छ अहिले, डिप्रेसन होइन देखि लिएर होइन विभिन्न किसिमका मानसिक समस्याहरू त कति छन् हेर्नुहोस् है, एन्जाइटी, औषधि खाएर निको हुन्छ हुँदैन। यो सम्पूर्ण कुरा योग साधनाबाट नै हो। अब यसको समाधान भनेको अरू विकल्पै छैन। हेर्नुहोस् ती बच्चाहरूलाई अटिजम भइरहेछ, हेर्नुहोस् अब अहिले त तिनीहरूलाई पनि अब यो योग गर्न ल्याउने होइन, योग आसन प्राणायाम ध्यानमा चाहिँ अब मस्त गराउन सक्ने हो नि। मलाई लाग्छ 10% अटिजम अब होइन सिधै कन्ट्रोल हुन्छ क्या अहिले भइरहेकै मध्येका। अब त्यो अब त्यसको जटिलता त हुन्छ नि हेर्नुहोस् होइन, त्यो छ। अनि अब यस्ता कुराहरू छन् होइन। अब यसले सम्पूर्ण रोगको समाधान पनि योग नै हो। हामी दिदी आउँदै पर्खिँदैछौँ।
अटिजम त अहिले केटाकेटीलाई होइन, तपाईँको ठुलैलाई पनि अटिजम बनाइसक्यो क्या तपाईँको सन्चै मान्छे।
ठुलै नै भइसक्यो। हाम्रो बानी बेहोरा सुधार गर्नुपर्ने कुरा हामी सुधार गर्नै चाहँदैनौँ। हेर्नु न, हामी यति जबर छौँ कि राम्रो यो हो भन्ने कुरा थाहा पाउँछौँ होइन, तर त्यसलाई फलो नै गर्दैनौँ।
थाहा नपाएर
थाहा नपाएर, थाहा नपाएर,
कमजोरी त्यहाँ छ क्या, थाहा नपाएर होइन, पाएरै धेरै भएको छ, थाहा नपाएर हो।
थाहा नपाएर कि थाहा भएको मान्छेले त्यो चेन्ज हुन्छ, त्यो थाहा न मान्छे होइन, होइन, त्यो थाहै नपाएर
अलिकति अटेरी पनि छौँ दाजु, किन भन्नु र सामान्य कुरामा जाउँ न। जस्तो हामीलाई धेरै चिल्लो खाना हुँदैन भन्ने हामीले बुझेका छौँ नि त, होइन?
होइन, होइन, माथि बुझ्नु र डिपमा बुझ्नु फरक छ कि। त्यही हो। इङ्ग्लिस बोल्ने कति मान्छे के भन्छ नि, हो
भनेको सूक्ष्म कुरो बुझेका छैनौँ हामीले।
हो, हामीले बुझ्दाखेरि सतहीमा बुझिदिन्छौँ क्या,
खाँदाखेरि यति मात्रै थाहा छ।
सतहीमा हो, एक्ज्याक्टली।
सतहीमा बुझिदिन्छौँ, गहिराइमा बुझ्न नसकेर हो।
त्यसलाई बुझेको होइन। बुझ्नु भनेको जस्तै हामीले पढ्नु भनेको इक्जाममा नम्बर ल्याउनु हो कि रिजल्ट चाहिँ भन्नु
भनेको हामीलाई चिल्लो पिरोले असर गर्छ भन्ने चाहिँ थाहा भयो, खाना आउँदैन
हो, त्यो रिजल्ट
खाना छोडेका छौँ
छैन, तर त्यही
हो।
हो, अटेरी छौँ हामी, नटेरी हामी
अटेरो नि
अटेरी हामी रिजल्टमा पास नभएको हो कि पढाइछौँ नि,
जबर पनि छौँ क्या। हजुर, पढेको चाहिँ छ, पढेको छ, तर अब क्वेसन सोधिहाल्यो भने आन्सर चाहिँ गल्ती लेख्छ।
त्यो भित्र चाहिँ यसो होला, त्यो भित्र चाहिँ यसो गुरु, यसो तपाईँको चिल्लो पिरोले हाम्रो शरीरको कुन कुन अङ्गलाई चाहिँ यसले खराब गर्दैछ भन्ने कुरो सबै कुरो डिटेलमा थाहा हुने भने चाहिँ खान सक्थ्यौँ होला।
गल्ती लेखेको हो।
उहाँलाई त्यो ज्ञान छैन हामीसँग।
हो, एक्ज्याक्टली पढेको हो कि चिल्लो तर
एउटा अठेरी हो, एउटा अठेरी पनि थियो अर्को।
अब मैले जस्तै अब दाजुहरूले, विक्रम दाजुहरूले भन्नुभन्दा जस्तै भन्नुभएको कुरा सही हो, हामीलाई ज्ञान चाहिँ छ तर हामी फलो गर्छौँ भन्नुभयो नि।
होइन, लिटल लिटल
तर कति त भने निकै थोरै मान्छेले क्या चिनीले खराब हुन्छ थाहा छ, ल आजदेखि छोड्न सक्नुहुन्छ हजुरहरूले, खाइरहने बानी भएकोले सक्नुहुन्न नि।
जस्तै म मेरो घरमा लसुन प्याज खाँदैन, मलाई धेरै मान्छेले सोध्छ कता कहाँ गयो भने लसुन प्याज, म जस्तै पार्टीमा प्रायः म खाँदैन, मेरो घरमा लसुन प्याज चल्दैन। अनि मान्छे भन्छ लसुन प्याज हेल्थको लागि राम्रो भन्छ कि, राम्रो भन्छ, तपाईँ किन प्याज खानुहुन्छ लसुन खानु?
हरियो
मैले भने तपाईँ फुड खाने कि दबाई खाने? हेर्नुहोस् है, हामी फुड खाने हो नि घरमा त दबाई खाने हो। उसले भन्छ राम्रो हुन्छ हो राम्रो। त्यो हुनाले ऋषिमुनिहरूले यो लसुन प्याजलाई तामसिक किन भनेको भनेदेखि त्यसले हाम्रो शरीरमा सोचमा चेन्ज ल्याउँछ। हेर्नुहोस्, जस्तै तेलले डाइरेक्ट कोलेस्ट्रोल बढाउँछ भने लसुन प्याजले हजुरलाई सोचमा आहार सात्विक
आहार, सात्विक आहार, राजसी आहार र तामसी आहार, तिनवटा किसिमको आहारहरू हुन्छ।
एक्ज्याक्टली हो।
राजसी आहारले हाम्रो होइन सद्बुद्धि होइन यो योग ध्यान तपस्यातिर चाहिँ हामीलाई डोर्याउँछ भने तामसिक आहारले हाम्रो व्यवहारहरू होइन, जुन अब हामीले व्यापार व्यवसाय व्यवहार राजनीति गर्नेलाई तामसिक आहार होइन, यस्तो जुन हामीले प्राय आहार गर्ने तामसिक आहार हो भने, ए सरी राजसी आहार हो भने अब त्यो तामसिक आहार चाहिँ जस्तै जाँड रक्सी चुरोट बिँडी सडे गलेका होइन बासी कुराहरू तामसिकले चाहिँ के गर्छ त भने हाम्रो बुद्धिलाई सिधै होइन नकारात्मक सोचमा चाहिँ लगिदिन्छ।
त्यसले तामसिक चिजहरू विकृति
थर त्योहार बिग्रिँदा
तर लसुन र प्याजको बारेमा मैले अलिकति अगाडि कुनै क्लासमा मैले भन्न चाहिँ भनेँ होइन, यो अहिले धेरै चर्चा चाहिँ गर्दिनँ। यसलाई पनि विचार गरेर सदुपयोग गर्दाखेरि होइन अब यसलाई खासै नराम्रो पनि मानिँदैन। लसुनले विशेष गरेर लसुनले के गर्छ भने सबैभन्दा बढी अक्सिजन दिन्छ क्या हाम्रो शरीरमा होइन। त्यो लसुनको किन नखाने, कहाँ नखाने भन्ने कुरा पनि म अब त्यो अब अहिले कुरा गरिनँ। कुनै बेलामा त्यसलाई मिलाएर खाँदा पनि हुन्छ होइन। लसुनको मेरो धारणामा है आफ्नो आफ्नो विचार हुन्छ होइन, तैपनि लसुनले पर्याप्त अक्सिजन दिने, तत्कालै त्यो सहज बनाउने आफ्नो शरीरलाई भएर होइन त्यो लसुनलाई अब प्रयोग गर्ने तरिका छ। र त्यसलाई किन नखाने पनि अब छ, त्यो पनि ठाउँ
भात चलाएछ।
हजुर
छ होइन। अब त्यसलाई किन नखाने भन्नेको बारेमा अहिले मैले कुरा गरिनँ। ल अब हामी हाम्रो काम सुरु गरौँ। लगभग आज हामी 2, 4, 6, 8, 10, 12जना होइन, अब 14जना हुँदैछौँ होइन।
हजुर, दुईजना पढाउँछु म,
यहाँ अब ल सबैजना अब ल म उहाँहरूलाई पर्खिँदैछु। ल हरिओम, प्रणाम प्रणाम प्रणाम।
बहिनीलाई पर्खेको हामीले एकछिन। हरिओम हरिओम हरिओम।
ल हजुर हजुर, हुन्छ हुन्छ, हो त्यो यहाँ अगाडि बसिसक्यो।
हामीले हाम्रो हिजोको टिमलाई नै पठाएको।
हजुर
एक एक बनाउने, एक एक एक।
हो त्यहाँनिर यता यता यतापट्टि।
ल त
हो त्यो
हुन्छ हुन्छ हुन्छ, हजुर त्यहाँ बस्नु।
सही कुरो हो।
हो, त्यसरी बनाउँदाखेरि
सबैजनाले आफूलाई सहज हुने किसिमको आसनमा बसेर हाम्रो ढाडलाई सिधा बनाऊ।
सहज घरमा सुत्दा हुन्थ्यो, सोच्दा घरमा सुत्दा हुन्थ्यो।
कसरी सजिलो हुन्छ त्यसरी बस्नु होला।
सुत्दा।
ढाड सिधा, गर्दन सिधा, हातलाई यसरी राख्दा चिन मुद्रामा हुँदो रहेछ र यसरी राख्दाखेरि ज्ञान मुद्रा हुँदो रहेछ। हामीले आँखा पनि बन्द गरौँ, आज सिधै डाइरेक्टै बन्द गरौँ। अब हिजोको र आजको फेरि फरक किन नभन्नु होला होइन। आँखालाई बन्द गरौँ र आफ्नो श्वास प्रश्वासमा ध्यान केन्द्रित गरौँ। श्वास प्रश्वासमा अक्सिजनयुक्त श्वास आफ्नो शरीरमा भित्र आइरहेको छ। स्वच्छ श्वास हामीले लिइरहेका छौँ र विकारयुक्त टक्सिनहरू हामीले बाहिर फालिरहेका छौँ। यो श्वास प्रश्वासलाई आफ्नो नाकको टुप्पोबाट भित्र र बाहिर आवत जावत गरिरहेको श्वास प्रश्वासलाई निहालेर हेर्नुहोस्। यही श्वासलाई अलिकति गाढा बनाउनुहोस्। त्यो अघिको श्वासलाई आनापान ध्यान पनि भनेर भन्न सकिन्छ। त्यसमै मात्रै रहेर आफूले ध्यान लामो समय गर्नु पनि सकिन्छ। अब यसलाई अलिकति गाढा योगिक श्वासन, योगिक ब्रिदिङ, अलिकति गहिरो श्वास लिने। श्वास लिँदाखेरि पेटलाई पुरा सुरुमा टन्न भर्ने, त्यस पछाडि छाती भर्ने। श्वास खाली गर्दा प्रारम्भमा छातीभित्र जान्छ, त्यस पछाडि पेट। यौगिक श्वासनको अभ्यास गरौँ। आफ्नो ध्यानलाई हामीभन्दा टाढा टाढाको आवाजमा केन्द्रित गरौँ। काहीँ पर ट्र्यासको जस्तो सर्ल्याङ बर्ल्याङ कोसेलाहरू चलाए जस्तो आवाज सुनिरहेको छौँ। यदि बाहिरको ध्यान कुनै आवाज सुनिन्छ भने त्यसमा पनि ध्यान केन्द्रित गर्न सकिन्छ। र यो टाढा टाढाको ध्यानबाट हामीले हाम्रो ध्यानलाई हाम्रो आसनमा ल्याउँ, हामी बसेको आसनमा ध्यान, हामी हाम्रो योगा म्याटमा अथवा हामी ध्यानात्मक आसनमा बसेका छौँ। आफूभित्र मात्रै ध्यान, आफ्नो शरीरमा ध्यान, पैतालादेखि शिरसम्म, शिरदेखि पैतालासम्म हरेक अङ्ग प्रत्यङ्गमा ध्यान लैजाउँ। र बिस्तारै आफ्नो ध्यानलाई आफ्नो तेस्रो नेत्रमा केन्द्रित गरौँ। दुवै आँखी भौँको बिचमा बन्द आँखाले, बन्द आँखालाई उँभोपट्टि खिचेर दुवै आँखी भौँको बिचमा, आँखाको बिचमा भनिनँ मैले, आँखी भौँको बिचमा अलिकति माथि हुनसक्छ है त। महिलाहरूले टिका लाउने ठाउँमा निधारमा हामीले पनि टिका त लाउँछौँ। तेस्रो नेत्रको ध्यान, थर्ड I meditation, आज्ञा चक्रको ध्यान, भ्रिकुटीको ध्यान। त्यहाँ जे देखिरहनु भएको छ बन्द आँखाले त्यसैलाई निहालेर हेरिरहनुहोस्, हेरिरहनुहोस्। विभिन्न रङहरू, कलरहरू चेन्ज भइरहेको हुनसक्छ। तिरमिर चिरमिर, पहेँलो, सुनौलो, कालो, अँध्यारो, उज्यालो, सेतो, बैजनी, प्याजी, जस्तो रङहरू परिवर्तन भइरहेको छ त्यसैलाई हेरिरहनुहोस्। अर्थात् यदि कुनै एउटा निश्चित रङ मात्रै त्यहाँ कन्सटेन्ट रूपमा आइरहेको छ भने पनि त्यसैलाई निरन्तर हेरिरहनुहोस्। Third eye meditation. बिस्तारै यो अभ्यासलाई छोडेर आफ्नो ध्यानलाई आफ्नो श्वास प्रश्वासमा केन्द्रित गरौँ। र गहिरो श्वास लिएर हामी श्वासलाई खाली गर्दै ओम च्यान्टिङ गरौँ 3 पटक। पहिला गहिरो श्वास लियौँ, श्वास खाली गर्दै।
दोस्रो पटक। तेस्रो पटक। यस पछाडि हामी स्वाध्याय मन्त्रको उच्चारण गरौँ एकसाथ। तर सुरुमा म भन्छु अनि मलाई फलो गर्नुहोला म पछाडि। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्वेषावहै। शान्ति शान्ति शान्ति। हरि ओम। गहिरो श्वास लिँदै दुवै हातलाई जोड्नुहोस्। श्वासलाई खाली गर्दै जमिनलाई ढोगेर यो साधना सम्पन्न होस् भन्ने कामना गरौँ। श्वासलाई लिँदै सिधा हौँ र श्वासलाई पूर्ण रूपमा खाली गर्दै दुवै हत्केलालाई एक आपसमा रगड्नु। श्वासलाई पूर्ण रूपमा खाली गरेर भित्रै रोकेर, यसरी बाहिरै रोकेर अनि श्वास लिँदै लिँदै तातो हत्केलाले बन्द आँखालाई सेकाउँ। हत्केलाभित्र आँखा खोलौँ र हत्केलालाई हेर्दै हेर्दै टाढा टाढा लैजाउँ र अनुहारको मसाज गरौँ। अनुहारको मसाज, यो नाकको यो पोइन्टको नाकको मुनि यसरी मसाज गर्दाखेरि हाम्रो रुगा मर्की चिसोले लागेकोले अब ठिक हुन्छ। यहाँ यो नाकलाई यसरी मसाज गर्न सकिन्छ। कानको मसाज छ हाम्रो, होइन? आँखाको मुखको व्यायाम त हिजो हामीले सिकेका छौँ। अनि अब यी कपाल अथवा टाउको मसाज, होइन? कपालको मसाज, तर टाउकोलाई यसरी यताबाट यता प्रेस, यताबाट यता प्रेस गर्ने, होइन? अनि अगाडिबाट पछाडि र पछाडिबाट अगाडि। हामीले स्वाध्याय मन्त्र किन उच्चारण गर्यौँ त भन्ने बारेमा अलिकति मैले भने। हामीले त यहाँ त हामी गुरु चेला सबै एक हौँ। हाम्रो गुरु कोही छैन भने माथिबाट हुनुहुन्छ गुरु। हेर्नुहोस्, गुरु कसैले न कसैले हेरिरहनु भएको हुन्छ र हामी गलत ट्र्याकमा गयो भने हामीलाई कन्ट्रोल गर्ने चाहिँ गुरु नै चाहिन्छ। अघि यहाँ चर्चा पनि उठाएको थियो गुरु किन चाहिन्छ भनेर, होइन? अनि अर्को कुरो के हो त भने हामीले हरि ओम, हरि भनेको को हो त? भगवान्। भगवान् को रहेछ? त्यही ओम रहेछ।
अब हरि ओम भनेको हामीले ईश्वर प्रणिधान, ईश्वरको शरणमा पनि छौँ है। हामी ईश्वरको शरणमा गएर चाहिँ होइन हामी काम गर्दैछौँ, गुरुले हामीलाई रक्षा गर्नुहोस् होइन, हामी गुरु चेला सँगसँगै अब अगाडि बढ्नुपर्छ भन्ने किसिमको हामीले त्यसरी सधैँ कामना गरेर त्यो यसको मतलब के हो त नि, अब त्यो गुरुप्रतिको सद्भाव भयो भने अथवा कोहीसँग कनेक्सन हुनु पर्यो भने, जस्तै हाम्रो मोबाइल छ नि, मोबाइल मेरो नम्बर तपाईँहरूसँग छैन भने मेरो नम्बरमा फोन गर्न सक्नुहुन्न।
अलिक धेरै छुने एकचोटि सबैको आउने गरी भिडियो पनि एउटा पिक्चर।
फोन त तपाईँसँग छ, मसँग पनि छ, हेर्नुहोस् होइन, तपाईँको र मेरो नम्बर एक आपसमा छ भने फोन गर्न सकिन्छ। गुरु र चेला भनेको नि यही हो होइन, आफ्नो आफ्नो कनेक्सन हुन्छ होइन। अब त्यो आफूले मनले ठ्याक्क चाह्यो भने त्यहीसँग गुरु र चेलाको एक आपसमा कनेक्सन हुने हो। यदि तपाईँले अब कसैलाई चाहनु भएको छैन भने पनि त्यहाँ कनेक्सन हुँदैन। चेलाले गुरुलाई चाहेन भने पनि कनेक्सन भएन, गुरुले चेलालाई चाहेन भने कनेक्सन भएन होइन। दुवैजना चाहेर दुईतिरैको नम्बर छ भने त फोन लाग्छ नि। हो त्यस्तै हो यो गुरु र चेलाको सम्बन्ध पनि। हाम्रो गुरु प्रत्यक्ष यहाँ अहिले हुनुहुन्न भने पनि हाम्रो कोही न कोही गुरु हुनुहुन्छ, उहाँले हामीलाई कन्ट्रोल गर्नुहुन्छ। हामीले साधना गर्दै गयो भने एक दिन फेरि गुरुसँग अवश्य भेट पनि हुन्छ, आफ्नो सही गुरु। यो पढाउने सिकाउने गुरु र वास्तविक गुरुमा फरक पनि हुनसक्छ। कहिलेकाहीँ आफ्नो आमा बाबा आफ्ना गुरु हुन सक्छन्, कहिले छोराछोरी गुरु हुन सक्छन् होइन, ती कुराहरू पनि हुन्छ होइन। यस्ता कुराहरूलाई अब छोड्दै आफ्नो खुट्टालाई बिस्तारै रिल्याक्स गर्नुहोस् अनि यसलाई अलिकति हलाउनुहोस्। निदाएको छ भने के गर्ने हो, श्वासलाई गहिरो भित्र लिने, बन्द गर्ने, कान र आँखा, मुख, नाक सबै गर्ने हो भने होइन चाँडो त्यो ब्लड सर्कुलेसन हुन्छ अनि निदाउन छोड्छ। अब हामी यसलाई यो सूक्ष्म व्यायामलाई आज खासै ध्यान दिएनौँ, अब हिजै गरेकोमा अब हामी मक्ख छौँ होइन, नियमित गर्नुपर्छ। यसरी वज्रासनमा बस्छौँ एकैछिन। सूक्ष्म व्यायाम आज स्किप गरिन्छ। यो वज्रासन खाना खाइसकेर बस्ने आसन यही हो। कम्तीमा 5 मिनट 10 मिनट खाना खाइसकेर बस्दाखेरि यो ब्लड सर्कुलेसन यो खुट्टातिर चाहिँ हुन जाँदैन र सबै यता माथि यहाँभन्दा माथि हुने भएर यहाँ जुन अब पेटको भागमा अब ब्लडको प्रभाव पर्ने भएर छिटो डाइजेस्ट हुन्छ। खाना खाइसकेपछि हामीले मोबाइल हेर्ने त्यो दुनियाँ गर्ने भन्दा नि हो हेरिन्छ भने टिभी हेर्ने हेरिन्छ ओरिन्छ भने पनि होइन, अनि त्यसलाई अब त्यो टिभी हेर्दै पनि यो बस्दाखेरि फाइदै हुन्छ। तर खाना खाइसकेपछि 5-10 मिनट यसरी बसेर आँखा चिम्लेर बस्ने हो भने अझै अब ध्यानको पनि प्र्याक्टिस हुन्छ होइन, त्यो राम्रो छ। अब यो वज्रासन होइन को पूर्ण वज्रासन पनि हुन्छ, अहिले त्यता हामी अहिले चाहिँ जाँदैनौँ। तर यो अब यो वज्रासनमा बसिसके अब यसले घुँडालाई अलिकति फराकिलो बनाउँ, नम्बर 1 है त, नम्बर 1। अब यसरी घुँडालाई फराकिलो रूपमा राखिसकेपछि के गर्ने त भने हामी अब आसनमा गएका छौँ, बसेर गर्ने आसन गर्दैछौँ है हामीले। यो प्रारम्भमा गरिने आसन हो सिंह गर्जना आसन होइन, लायन रोयरिङ पोज होइन। अब हामी बाघ जस्तो कराउने हो आज, हेर्नुहोस्। यसले चाहिँ हाम्रो यो किन त भने यो हाम्रो यो विशुद्धि चक्रलाई पनि एक्टिभ गर्नु छ होइन, यो अब थाइरोइड सम्बन्धीको समस्याहरूलाई पनि कम गर्नु छ, अनुहारमा चमक ल्याउनु छ होइन। अनि अर्को कुरो के छ त, बुढापालाई कम गर्नु छ अथवा चाउरीपन, जुन अनुहारमा चाउरीपनलाई घटाउनु छ भने चाहिँ हामीले के गर्ने त, यो आसन गर्ने होइन। यसको लागि यो हत्केलाहरूलाई यसरी यो घुँडाको छेउमा यसरी उँधो जमिनतिर टेकेर औँला चाहिँ आफ्नो भित्र आफू साइडमा बनाएर होइन, गुड, सबैको राम्रो छ, मिलेन हजुर, हो त्यसरी गुड। घुँडालाई अलिकति फराकिलो बनाइसक्यो, गुड, राम्रो। हामी त बाघ हुने हो नि, अब त स्याल होइन। बाघले कसो गर्छ अब हेर्नु
तपाईँ त
यसरी। अब बाघ यसरी कराउने है त हामी ल, होइन, जिब्रो निकालेर होइन, अनि यसरी जाने। अनि अब यो यताको बिन्दु र यताको बिन्दु पुग्दाखेरि के गर्नु पर्यो, आँखा राता राता ठुला ठुला बनाएर होइन सिलिङमा हेर्नु पर्यो। त्यो स्याल बिरालो जस्तो भएर हुनु भएन है। ल बिरालोको भरे पोज आउँछ, अहिले चाहिँ बाघै हुने। ल ल प्रारम्भ गरौँ। श्वास लिने अनि खाली गर्ने, अनि यहाँबाट अब ओपनै हुन्छ, जिब्रो बाहिर, अनि पुरा भित्र लिने, अनि फेरि हाँसै उठ्न आँट्यो होइन। ल ठिकै छ, यसलाई बन्द गर्नुहोस्, घुँडालाई जोड्नुहोस्, घुँडामाथि हात राख्नुहोस्, आँखा बन्द गर्नुहोस्।
भुवनजीले त खाँदैन यार, सबलाई चिनाउनु बाघै हो त तपाईँ।
यो गर्दा चाहिँ यो रियाल जिब्रोको टुप्पोबाट रियाल तप्प तप्प योग म्याटमा झर्न थालिसकेपछि मात्रै यो आसन पुरा हुन्छ। अब आज त्यति नै गरौँ। यसले धेरै कुराको लागि राम्रो गर्छ है। यो अटिजम छ भने यही गर्ने, गराउने आफ्नो बच्चाहरूलाई हजुर, माने भने, मान्न सक्ने अवस्था छ भने होइन, त्यो गराउने।
मान्यो भने।
अब हामीले यो सिंह करजाना आसनले हामीले के गर्यौँ त भने हामीलाई स्ट्रेचिङ गर्ने काम गऱ्यौँ। हिजोको कुरालाई अलिकति मैले जोडेको छु है, स्ट्रेचिङ गऱ्यौँ होइन प्रारम्भमा बसेर। अब हामी के गरौँ भने यो हातलाई यसरी यहाँ क्रस गरौँ, औँलाहरूलाई एक आपसमा होइन, यसलाई नाभिमा राखौँ है त ल। अनि मण्डुक आसन गरौँ, श्वास पुरा भरौँ नम्बर 1। अनि श्वास खाली गर्दै अगाडि यसरी झुक्यौँ। कब्जियतलाई दूर, पेटको समस्या सम्बन्धी काम गर्ने। यदि पेटको सर्जरीहरू गरेको छ भने यो आसन नगरौँ। श्वास लिँदै उठाउँ, सजिलो छ नि होइन। दोस्रो पटक यसको अलिकति चेन्ज, अब भेरिएसन चेन्ज गर्ने है त ल। यो मुठीलाई यसरी पार्ने है त ल, यसरी यो हजुर हजुर ठिक्क मैले जस्तै यस्तो गरेर टक्क एक आपसमा यसरी है त ल हजुर।
हजुर, ओके।
अनि अब यसैलाई ठिक्क यो बुढी औँला चाहिँ आफ्नो नाभितिर हुने गरेर होइन, अब यहाँनिर राख्ने, पुरा श्वास भरौँ, श्वास खाली गर्दै
1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै सिधा।
यो अभ्यासलाई छोडिदिउँ। श्वास खाली गर्दै हातलाई घुँडामाथि राख्यौँ। हामी धेरै पटक रिपिटेसन गरेनौँ। अब यस पछाडि अझै अलिकति खुट्टा दुखी पनि रहेको छ होला होइन। अब यसैबाट अब गर्न मिल्ने आसन, अब केही अब यो खुट्टा दुखेकोलाई माइन्ड नगर्नु होला होइन अलिकति। अब एउटा के छ त, शशका आसन यसैबाट गर्न सकिने। श्वास लिँदै दुवै हातलाई प्यारलली माथि उठाउने, खरायो हुने है। अब चाहिँ अघि बाघ भयो, अब खरायो। श्वास खाली गर्दै खरायो कति सुन्दर हुन्छ, त्यस्तै आफू सुन्दर हुनुको लागि
यो आसनलाई नियमित गरौँ। हिप चाहिँ उठ्नु हुँदैन। श्वास लिँदै सिधा हो।
हातलाई पनि एकैचोटि एकसाथ उठाउने, टाउको र हातलाई एकसाथ उठाउने शरीरलाई। श्वास खाली गर्दै पुनः दोस्रो पटक
1 2 3 4 5 6 7 8 9 and 10। श्वास लिँदै सिधा।
श्वास खाली गर्दै हातलाई घुँडामाथि राखिदिउँ। अब अघि पनि मैले अटिजमको लागि पनि हुने भनेर त्यो एउटा आसन भने, अब अझै बढी प्रभाव पार्ने थाइरोइड ग्रन्थीलाई, यो घाँटीको भागलाई होइन, विशुद्धि चक्रलाई एक्टिभ गर्नको लागि अर्को आसन गर्छु हामीहरू होइन। त्यसको नाम चाहिँ उष्ट्रासन हो है। त्योभन्दा पहिला हामीहरू यो पूर्ण वज्रासनमा बस्न सिकौँ। पूर्ण वज्रासनमा बस्नको लागि चाहिँ अघि त्यो खुट्टामाथि बसेका थियौँ, कुर्कुच्चामाथि, अब यो अब भुइँमा जमिनमा बस्ने सकिन्छ भने है, सक्ने जतिले है। अनि जमिनमा यसरी बस्ने। अब हामी काम गर्दा बलियो हुनु पऱ्यो नि, एक्सर्साइज पुरा भएको हुनु पऱ्यो नि।
तर गाह्रो छ। हिजो पनि केही साथीले भन्नुभएको थियो, हिजो आउनुभएकोले, यो अन्तिम अन्तिममा चाहिँ अलिक गर्न अलिक छिटो गरे हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो होइन। अब त्यो अब काम गऱ्यौँ भन्दैमा हामी बलियो हुँदैन, कामले पनि हामीलाई कमजोर पनि बनाएको छ। शरीर एकातिर ब्यालेन्स मिलेको छैन क्या, त्यो भएर नियमित एक्सर्साइज पनि गर्नुपर्छ। अब पूर्ण वज्रासनमा यसरी बस्ने होइन, यो एउटा। अनि हजुर
अलिक छिटो सक्नु कुरा
यो चाहिँ छिटो सक्ने कुरा ल हुन्छ, छिटो सक्ने यसरी उठ्ने ल। अब पूर्ण वज्रासन बसेपछि यसरी उठ्ने है त ल।
यो चाहिँ सजिलो।
यो अलिक सजिलो भयो नि त होइन, यसमा अलिक बिस्तारै गर्दा भयो ल, ठिकै छ। अब गहिरो श्वास लिँदै देब्रे हातलाई यसरी माथि उठाउनुहोस्, श्वास खाली गर्दै कुर्कुच्चामा समाउनु सक्नेले नसक्नेले कम्मरमा है, घुँडालाई फराकिलो, दाहिने हातलाई श्वास लिँदै अनि श्वास खाली गर्दै कुर्कुच्चामा समाउन सक्नेले समाउने होइन, समाउन नसक्नेले कम्मरमा हात राखेर गर्नु होला ल।
यहाँ तलमा सजिलो।
अनि उष्ट्रासन हामी गर्दैछौँ ऊँटको जस्तो, यो यसमा पनि अब आवाज निकाल्नुपर्छ है त। अनि यसरी श्वास लिँदै यसरी पछाडि जाने, श्वास खाली गर्दै यसरी अगाडि आउने, मुन्टोलाई मात्र। ल दुःख पनि छोडिदियो ल। ल बिस्तारै अगाडि आउँ। अनि फेरि अघि जस्तै यो आफ्नो त्यही पूर्ण वज्रासनमै बस्ने, अनि हातलाई घुँडामाथि राख्ने, आँखा बन्द,
खुट्टा पनि बढायो।
नभए त अलिक साह्रो पर्दैन।
आँखा बन्द।
यो त राजस्थानको हो।
ल घाँटीको भागमा प्रभाव परिरहेको छ होला, भित्रभित्रै दुखिरहेको छ होला। हो, त्यहाँनिर जहाँ प्रभाव पर्छ त्यहाँ स्वस्थ हुन्छ, त्यहाँ रोगहरू छ भने त्यहाँको रोग चाहिँ जान्छ, त्यो कुरालाई ख्याल गरौँ। र बिस्तारै आँखा झिम्क्याउँदै खोलौँ। उष्ट्रासन। हामीले दुईवटा काम, तिनवटा काम गरिसकेका छौँ बसेर गर्ने आसनमा। अब चौथो नम्बरमा हामी के गर्छौँ भने धेरै गाह्रो भइसक्यो यहाँहरूलाई, अब उठौँ फेरि होइन।